या श्री स्वयं सुकृतिनां भवनेश्व लक्ष्मी पापात्मनां कृतधियां हृदयेषु बुद्धि श्रद्धा सतां कुलजन प्रवश्य लज्जा तां त्वां नतास्म परिपालय देवी विश्वम। नमस्कार, हार्दिक स्वागत छ यहाँहरूलाई कार्यक्रम तपाईको आजमा। कार्यक्रम शुभारम्भ गर्दैछु आजको पञ्चाङ्गबाट। विक्रमसम्म 2068 साल पुष महिनाको 22 गते आज शुक्रबार, सन् 2012 जनवरी महिनाको 6 तारिक, नेपाल सम्बत 1132 पोहेलात्व। आज पौष शुक्ल पक्ष द्वादशी तिथि बिहान 9:58 सम्म उपरान्त त्रयोदशी तिथि। यस्तै रोहिणी नक्षत्र रातको 2:19 सम्म उपरान्त मृगशिरा नक्षत्र। शुभ योग रहेको छ बिहान 11:21 सम्म उपरान्त शुक्ल योग। बालवकरण बिहान 9:58 सम्म उपरान्त कौलवकरण रातको 10:45 सम्म, त्यसपछि तैतिलकरण। आनन्दादिमा मित्र योग, चन्द्रमा वृष राशिमा र काठमाडौँमा सूर्योदय समय बिहान 6:57 अनि सूर्यास्त समय साँझको 5:21 रहनेछ। यस आधारमा आजको दिन 26 घडीको रहनेछ। आज प्रदोष व्रत र मस्याडुली। मुहुर्तका लागि शुक्रबार द्वादशी तिथि उपरान्त त्रयोदशी रोहिणी नक्षत्र सामान्यतया अनुकूल देखिएको छ दिन, तापनि कार्य विशेषका लागि मुहुर्त हेरेर आरम्भ गर्नुभएमा बढी राम्रो हुनेछ र यात्रा गर्दै हुनुहुन्छ भने यात्रा अनुकूल बन्नेछ। खास गरी पूर्व र दक्षिणतर्फको यात्रा चन्द्र राशिका आधारमा अनुकूल हुने देखिएको छ। यो जानकारीपछि अब पालो रहेको छ राशिफलको। आरम्भ गर्दैछु मेषबाट।
मेष राशि,
मेष राशिलाई आज मान सम्मान बढ्ने र आर्थिक पक्ष पनि एकदमै सबल बन्ने दिन छ। नयाँ अवसरहरू जुट्न सक्छन् र तपाईका लागि बोलीको प्रभाव बढ्ने र बोलीकै भरमा महत्त्वपूर्ण कार्य सम्पादन गर्न सकिने समय छ। प्रशंसकहरू पनि बढ्नेछन्, ख्याति कमाउनु हुनेछ, बौद्धिक क्षेत्रमा प्रगति हुनेछ, भ्रमहरू निवारण हुनेछन् र खानपानमा रुचि जाग्नेछ। आज स्वादिष्ट परिकारको आनन्द पाउनुहुनेछ। आर्थिक पक्ष मजबुत बन्ने समय छ।
वृष राशि,
वृष राशिलाई खानपान र सजावटमा रुचि जाग्नेछ। यस्तै स्वादिष्ट परिकारको आनन्द पाउनुहुनेछ। घरायसी कामकाजमा तपाईको समय बित्न सक्छ। आत्मीयजनसँग भेटघाट हुनेछ। मनपर्ने विभिन्न वस्तु उपहार पाउन सक्नुहुनेछ। यस्तै गरी कामबाट विश्राम पाइनेछ र प्रसन्नताको समय रहनेछ। आज सानो प्रयत्न पनि तपाईलाई उल्लेख्य प्रगतिकारक रहन सक्छ।
मिथुन राशि,
मिथुन राशिलाई खर्चको मात्रा बढ्ने समय देखिएको छ। अलि अनावश्यक काममा महत्त्वपूर्ण समय गुज्रन सक्छ। जरिवाना पनि सम्भावित छ। व्यवधान सामना गर्नु पर्ला। टाढाको यात्रा सम्भावित छ। सञ्चित धन खर्च हुन सक्छ। तपाईका लागि काममा केही हानि नोक्सानी हुने र आर्थिक रूपमा पनि अलि नोक्सानी बेहोर्नु पर्ने समय देखिएको छ। इष्टदेवको दर्शन पूजा गर्नुभएमा अवश्य पनि फाइदा हुनेछ।
कर्कट राशि,
कर्कट राशिलाई प्रशस्त फाइदा उठाउन सकिने समय छ। आम्दानी बढ्नेछ र उठ्नुपर्ने रकम पनि सहज रूपमा हात लागि हुने सम्भावना छ। श्रमको उचित मूल्याङ्कन हुनेछ। आर्थिक पक्ष बिस्तारै सबल बन्नेछ। धेरै क्षेत्रबाट फाइदा उठाउन सक्नुहुनेछ र समग्रमा दिन रमाइलो बित्ने देखिएको छ। सोचेका धेरै कार्यहरू सहजै सम्पादन हुनेछन् र नयाँ काममा हात हाल्न सकिनेछ।
सिंह राशि,
सिंह राशिलाई काम बन्ने समय छ। नयाँ काममा हात हाल्न सकिनेछ। पद प्रतिष्ठा पनि पाइनेछ। नोकरी व्यवसाय दुवै क्षेत्र तपाईलाई लाभदायक देखिएका छन्। नेतृत्वमूलक यात्रा सम्भावना छ। यस्तै गरी व्यावसायिक यात्रा पनि निकै लाभदायक बन्न सक्छ। गरेका कामबाट प्रशंसा, ख्याति, पुरस्कार आदि पाइनेछ र अरूका लागि दिनुभएको सामान्य राय सुझाव मात्र पनि निकै प्रभावकारी बन्नेछ। तपाईको ख्याति बढ्ने देखिएको छ।
कन्या राशि,
कन्या राशिलाई भविष्यका योजना बनाएर अगाडि बढ्न सक्नुहुन्छ। नयाँ काम शुभारम्भ गर्ने मौका छ। धर्म कर्म र सेवामूलक कामहरूमा जुट्दा निकै फाइदा उठाउन सक्नुहुन्छ। यस्तै गरी तपाईका लागि परिश्रम गरे अनुरूप सफलता पनि मिल्ने दिन छ। नयाँ काम शुभारम्भ गर्न सकिनेछ। जिम्मेवारीहरू बढ्नेछन्। धेरैले भरोसा गर्नेछन्। भागोन्नतिको समय छ। सामाजिक काम क्रियाकलापमा अभिरुचि जाग्ने र ती कामहरूबाट विशेष फाइदा उठाउन सकिने समय देखिएको छ।
तुला राशि,
तुला राशिलाई काममा अलि व्यवधानको दिन छ। सानातिना समस्यामा अलमल बढ्ने अवस्था देखिन्छ। स्वास्थ्यमा पनि केही कमी कमजोरी देखिएको छ। सहयोगीहरू जुटाउने प्रयत्न गर्नुभयो भने फाइदा उठ्न सक्छ। हराएका मालमत्ताहरू पुनः क्षतिपूर्ति हुने सम्भावना पनि छ। तापनि अलिक कमजोरी अनुभूति हुनेछ। आज घरायसी समस्याहरू उपस्थित हुन सक्छन्। इष्टदेवको दर्शन पूजा गर्नुभएमा अवश्य पनि लाभ मिल्नेछ।
वृश्चिक राशि।
वृश्चिक राशिलाई रमाइलो यात्रा सम्भावना भएको दिन छ। सवारी साधनको भरपूर फाइदा उठाउन सकिनेछ। दाम्पत्य सम्बन्ध सुखद सुमधुर बन्ने देखिएको छ। आज रमाइला पार्टी पिकनिकहरूमा अथवा सभा समारोहमा सहभागी बन्ने मौका जुट्नेछ। यस्तै गरी व्यवसायमा उन्नति गर्ने समय पनि आएको छ। कामबाट फुर्सद पाइनेछ। आनन्दमय दिन बित्नेछ र आर्थिक पक्ष पनि मजबुत बन्ने देखिएको छ। आज रमाइला जमघटमा सहभागी भइनेछ र प्रसन्नता मिल्नेछ।
धनु राशि।
धनु राशिलाई स्वास्थ्यमा अलिक ख्याल राख्नुपर्ने समय देखिएको छ र शरीरको कान्तिक क्षय हुने सम्भावना पनि छ। सावधानी अपनाउनुहोला। तर गरेका कामहरूमा लाभ उठाउन सक्नुहुन्छ। द्वन्द्व प्रतिस्पर्धाबाट प्रशस्त फाइदा उठ्ने देखिएको छ। आज आर्थिक रूपमा पनि विशेष लाभ उठ्ने देखिन्छ। मित्रहरूको साथ जुट्नेछ। मुद्दा मामिलामा विजयकारक समय देखिएको छ। इष्टदेवको पूजा उपासना गर्नुभएमा तपाईलाई विशेष लाभ मिल्ने मौका छ।
मकर राशि।
मकर राशिलाई सुखद समाचार सुन्न पाइने दिन छ। आज मौका निकै राम्रो रहेको छ। शिक्षा अनि व्यवसायतर्फ उन्नति गर्न सकिनेछ। आत्मबल पनि बढ्नेछ। रोकिएका धेरै कामहरू सुचारू गर्न सकिनेछ। स्वास्थ्यमा सुधार आउनेछ। सन्तान वा अनुयायीका तर्फबाट तपाईलाई लाभ मिल्ने देखिएको छ। इष्टदेवको पूजा उपासना गर्नुभएमा थप फाइदा हुने देखिन्छ।
कुम्भ राशि।
कुम्भ राशिलाई अलि व्यवधानको दिन, पारिवारिक असमझदारी बढ्ने सम्भावना भएको दिन छ। विश्वास पात्रबाट धोका हुन सक्छ अथवा अन्यायमा पर्ने सम्भावना छ। डर चिन्ता बढ्ने, अनावश्यक शङ्काहरू उब्जने, अमङ्गल सोचाइ बढ्ने, दुविधामा परिने, यस्तै गरी गलत ठाउँमा निर्णय पर्ने यी सम्भावनाहरू देखिएका छन्। आज इष्टदेवको पूजा उपासना गर्नुहोला। अभिभावकजनको राय सुझावलाई सिरोपर गर्नुहोला। तपाईलाई अवश्य पनि लाभ मिल्नेछ।
मीन राशि।
मीन राशिलाई पराक्रम बढ्ने र सहयोगीहरूको साथ जुट्ने समय छ। काममा थप हौसला मिल्नेछ। आँटेका धेरै कामहरू सजिलै सम्पादन गर्न सकिनेछ। दाम्पत्य सम्बन्ध सुखद सुमधुर बन्ने देखिएको छ। व्यवसायतर्फ विशेष प्रगति गर्न सकिनेछ। प्रतिस्पर्धामा विजयी भइनेछ। चुनौतीपूर्ण कामहरूलाई पनि सजिलै पार लगाउन सकिनेछ। हजुर, यो जानकारीका साथै अबलाई भने बिदा हुने बेला पनि भएको छ। सम्पूर्ण युनिटका साथ म सञ्चालक लक्ष्मी कार्यक्रम तपाईँको आजबाट आजका लागि बिदा हुँदैछु। नमस्कार।